नयाँ वर्ष 2083 केवल मिति होइन, यो एक सुरुवात हो। हरेक असफलतालाई सफलतामा बदल्ने एक मौका हो। तपाईँको जीवनमा सफलता, सुख अनि खुसीको अध्याय सधैँ खोलिदियोस्। सपना देख्न नछोड्नुहोस्, किनकि यो नयाँ वर्ष 2083 त्यही सपना पुरा गर्ने एउटा बाटो बन्छ, मार्गदर्शन बन्छ भन्दै साथीहरू, 2082लाई बिदाई गर्दै नव वर्ष 2083लाई आगमन साथसाथै स्वागत गर्दै हजुरहरूलाई पनि मेरो यस नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। यहाँकै साथी म जङ्ग सर। अनि सो म चाहिँ एकदम फिट एन्ड फाइनै छु। I hope यहाँहरू पनि सबैजना एकदम फिट एन्ड फाइनै हुनुहुन्छ होला भन्ने होपका साथ साथीहरू, आजदेखि चाहिँ विशेष गरी होइन साथीहरू, न्यू इयर 2083 स्टार्टिङ भइसक्यो नि त साथीहरू, अनि त्यही भएर चाहिँ new year, new energy and new goals भन्छ नि साथीहरू। नयाँ वर्ष, नयाँ उद्देश्य र नयाँ शक्ति भने जस्तै साथसाथै साथीहरू है एकदम इन्ट्री भइसक्यो। अनि सो गाइजहरू, आज चाहिँ विशेष गरी साथीहरू अब यहाँहरूलाई मेरो भ्लगमा चाहिँ स्पेसल होइन यही अब न्यू इयर सम्बन्धी नै कन्टेन्ट लिएर आएको छु। हुन त साथीहरू तपाईँहरूलाई थाहा छ म अहिले एकदम व्यस्तताको कारणले यताउति कहीँ जान पाएको छुइनँ। अनि सो अब आजको जस भनौँ न कुन कुन ठाउँबाट हेरिरहनु भएको छ, फेरि पनि सम्पूर्ण हाम्रो देश तथा विदेशमा छरिएर बसिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवा साथसाथै सम्पूर्ण नेपालीहरूलाई चाहिँ होइन यही नव वर्ष 2083 को चाहिँ होइन हार्दिक मङ्गलमय व्यक्त गर्दै साथीहरू, विशेष गरी कुन कुन ठाउँबाट होइन कुन कुन ठाउँमा रहेर हेर्दै हुनुहुन्छ यस मेरो भिडियो सबैजनाले होइन एकदम दमदारका साथ साथीहरू होइन यस 2083लाई स्वागत गर्दै हुनुहुन्छ होला भन्दै साथीहरू, म पनि आज चाहिँ थोरै अब पढ्दा पढ्दै पढ्दा पढ्दै दिमाग होइन ह्याङ भएर थोरै फ्रेसको लागि साथीहरू यसो तपाईँहरूलाई पनि विस गरौँ होइन, एकअर्कालाई विस लिउँ भनेर साथीहरू अपडेट हौँ भनेर चाहिँ अहिले मैले अब ठ्याक्कै अहिले दिउँसोको खाजा खाइरहेको छु। अनि आजको खाजामा साथीहरू अब विशेष गरी अब होइन आज चाहिँ अब न्यू इयर भएकोले गर्दाखेरि थोरै साथीहरू डिफ्रेन्ट टाइप्सको खाजा खाउँ न भनेर साथीहरू। सो यहाँ मसँग चाहिँ साथीहरू एकदम मोमो छ है, यो पोर्क मोमो भयो। अनि सो अब यसको साथी चाहियो नि त साथीहरू होइन, यहाँ छ देख्न सक्नुहुन्छ साथीहरू कोका कोला मोमो कोका कोलाको साथमा छ साथीहरू। नयाँ वर्षको सँगसँगै साथीहरू पाउन सक्नुहुन्छ मोमो र कोका कोला साथमा साथीहरू बोनसमा छ अचारहरू क्या साथीहरू। एडभर्टाइज त बबाल हान्छु कि क्या हो। र साथीहरू अब चाहिँ म है कन्टिन्यू खानेछु हजुरहरूले होइन। आजको यस मेरो भिडियो के कस्तो हुन्छ साथीहरू सुरुदेखि होइन अन्तिमसम्म स्किप नगरी हेरिदिनु होला भन्दै साथीहरू अब चाहिँ म स्टार्ट गरेँ, किनकि साथीहरू पढ्नुपर्ने हुन्छ। साथीहरू मेरो त अब आज 1 गते भएको है, ओन्ली 3 डेज भनौँ न, 3 डेज 4 डेज भनौँ साथीहरू, 4 दिन बाँकी छ, पढ्नलाई चाहिँ 3 दिन छ। सो अनि एकदम तुफान पढिरहेको छ कि साथीहरू, तुफान तुफान क्लास भनेको कस्तो हो भने ठ्याक्कै रिभिजन क्या ट्याङ्की ट्याङ हेर्ने मात्र छ। अनि सो अब यो फटाफट फटाफट खाएर साथीहरू फेरि पढ्नुपर्ने हुन्छ, पढ्नु बस्नुपर्ने हुन्छ। सो गाइजहरू लेट नगरी म चाहिँ अब खानातिर लागेँ, तपाईँहरू इन्जोय गर्नु होला भन्दै गाइजहरू।
मोमो त तल जा गएर पेटी लैजानु। हुँ? भात? भात कहाँ छ त?
काले त छ। अलिक चिसो हुनु पर्ने।
खतरा हो यो त झन्डै। टाइमिङ राखेर खानु पर्थेछ, कति मिनटमा खाइसक्थ्यो नि साथीहरू। ठ्याक्कै टाइमिङ राखेर होइन। बोल्दा बोल्दै सेल्लेछ मोमोहरू त अघि। कस्तो अस्पट भइगयो हौ भुँडी। यो आइटमको कोक चाहिँ मलाई त्यति मन पर्दैन हौ साथीहरू, यसको फ्लेभर कस्तो हुन्छ, बट ड्यू नै एकदम बेस्ट हुन्छ। सक्यो। अहिले चाहिँ साथीहरू ठ्याक्कै है मध्याह्न दिउँसो भनौँ न साथीहरू, दिउँसोको 2:30 भइसकेको छ। अनि सो मैले चाहिँ साथीहरू यता खेततिर आएको छु। अहिले चाहिँ खेततिर किन आएको छु भन्दाखेरि साथीहरू यता हाम्रो सुन्दरीलाई चाहिँ अघि मैले शीतलमा राखेको थिएँ नि त, अनि शीतल शीतलमै छ। अब लगभग साथीहरू बाहिर फेरि पगाल आउनुकै लागि साथीहरू चरनमा निकाल्न आएको, किनभने साथीहरू एकदम पेट अघाउँदैन नि त फेरि उसले। अनि सो अब त्यस्तै छ साथीहरू। आज चाहिँ विशेष गरी होइन नयाँ वर्षको सुरुवातसँगै अब जस हरेक कुरा मान्छेको आफ्नो तर्क हुन्छ नि साथीहरू। आजको दिन चाहिँ झैझगडा नगर्नु अरे, आजको दिन झैझगडा गऱ्यो भने साथीहरू सधैँभरि झैझगडा हुन्छ अरे। अनि अब रिसायो भने नि साथीहरू सधैँभरि रिसाइन्छ अरे। अब त्यस्तै हो क्या हरेक हरेक कुरो साथीहरू सबैको। अनि त्यही भएर अब काम गर्यो आज, त्यही भएर साथीहरू आजको दिन चाहिँ काम गर्नु हुँदैन अरे, किनभने काम गर्यो भने सधैँभरि काम गर्नुपर्छ अरे होइन। अनि जस त्यही भएर साथीहरू एकदम रमाइलो खायो अरे होइन, खानपिन गरेर मात्र रमाइलो गर्नु अरे भन्छ। तर साथीहरू यो त सब भन्ने कुरा न हो भन्ने जस्तै साथीहरू रामकृष्ण ढकालको एउटा गीत छ नि, तिम्रा लागि ज्यान दिन्छु तिमी मेरो मनको राजा, सँगै बाँच्ने सँगै मर्ने चोखो चोखो हाम्रो नाता, यो त सब भन्ने कुरा न हो, त्यो त सब भन्ने कुरा न हो भन्ने साथीहरू रामकृष्ण ढकालको गीत ठ्याक्कै आउँछ होइन। कहाँ साथीहरू त्यस्तै हो, नयाँ वर्ष भन्दैमा साथीहरू खाएरै मनाउनु भन्ने दिन कटाउनु भन्ने छ साथीहरू, आफ्नो काम चाहिँ कसले गरिदिने होइन। आफू त ए खायो, खाने पनि गर्ने काम पनि गर्दै गर्ने साथीहरू, त्यस्तै आफ्नो जिन्दगी गाउँले जिन्दगी भएपछि साथीहरू होइन। अनि सो अब साथीहरू आज त अब विशेष गरी नयाँ वर्ष पनि हो। अनि सो साथीहरू नयाँ वर्षको उपलक्ष्यमा यो खुसियालीमा साथीहरू हजुरहरूलाई चाहिँ आज एउटा मिठो, एकदम मिठो, चिनीभन्दा पनि है एकदम मिठो गुलियो गीत चाहिँ साथीहरू तपाईँहरूलाई गाएर सुनाउँछु ल। आज चाहिँ एकदम खुसी छु नि त, विशेष गरी साथीहरू नयाँ वर्ष भएर हजुरहरूलाई चाहिँ एकदम एकदम सुमधुर मिठो गीत गाउँछु, रिलेटेड प्याट्रियोटिजम है साथीहरू, देशभक्ति सम्बन्धी साथीहरू। विशेष यो चाहिँ मैले चाहिँ होइन यो गीत चाहिँ साथीहरू विशेष गरी मैले होइन हाम्रो श्रम संस्कृति पार्टीका अनि अहिले माननीय सांसद हर्क साम्पाङज्यूलाई चाहिँ डेडक्टिभ गरेर उहाँको होइन उहाँलाई चाहिँ सम्झिँदै अनि तपाईँहरूलाई एकदम मनोरञ्जन दिनका लागि उहाँको एउटा यस गीत चाहिँ साथीहरू म गाउन गइरहेको छु। के कस्तो हुन्छ साथीहरू, खासै रमाइलो त छैन, राम्रो त हुँदैन होला। अब साथीहरू के गर्नु, आफू गायक परेन होइन, कला त सानो के अरे साथीहरू, कला त छ नि, गलाले साथ दिँदैन होइन। गाएर सुनाएला साथीहरू, के कस्तो हुन्छ कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। हाँस्न चाहिँ नहाँस्नु होला है, हाँसे पनि साथीहरू मनमा नै हाँस्नु होला है। ल, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश। देश आफै बन्दैन गाली गर्दै अरूलाई, देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ अझै सचाएर आफूलाई, हातेमालो गरौँ अझै सचाए आफूलाई, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, यो देशको ढुङ्गा माटो यही देशको कर्म, पसिनाले भिजौँ देश रगतले होइन, श्रम गरौँ कर्म गरौँ कसलाई हेर्नु आशा, श्रम गरौँ कर्म गरौँ कसको हेर्नु आशा, विदेशीले बनाउँदैन यो देशको शान, विदेशीले बनाउँदैन यो देशको शान, हाम्रो धरती हाम्रो आकाश हाम्रो परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। धन्यवाद साथीहरू। स्वर त के कस्तो भयो है, एकदम कमेन्ट गर्न नबिर्सिनु होला साथीहरू। आफूलाई चाहिँ एकदम हाँस हाँस पनि उठ्यो। अनि गीत के अरे गाउँदा गर्दा साथीहरू यो हात पनि गरिसक्यो। अनि यता चाहिँ मलाई सुन्दरीले झन्डै सिङले हाने जस्तो पनि लाग्यो। अब पकै अब तँलाई म सार्छु ल। अनि सो साथीहरू अब के भन्नु र होइन, आज हुन त साथीहरू घुम्न चाहिँ जानुपर्ने हो आज विशेष गरी नयाँ वर्षमा होइन, फेरि घुमी सधैँभरि घुमिराखिन्छ कि भनेर साथीहरू त्यही भएर मात्र यसो कन्ट्रोल गरेको आफ्नो मनलाई होइन, त्यही भएर कहीँ घुम्न गएन। अनि सो साथीहरू आजको मेरो भिडियो चाहिँ हजुरहरूलाई चाहिँ लगभग मैले यति नै राखेँ है। तपाईँहरूलाई यसो जस्ट नयाँ वर्षको उमङ्ग होइन, उमङ्ग खुसी दिलाउनका लागि साथीहरू अनि साथसाथै मनोरञ्जन दिनका लागि साथीहरू मैले विशेष गरी हाम्रो अहिले सांसद होइन हर्क साम्पाङज्यूको मैले गीत गाएँ। म चाहिँ उहाँको एकदम यो गीतको चाहिँ बिग फ्यान हो नि त साथीहरू। मलाई एकदम अहिलेको पछिल्लो समयमा आएर साथीहरू जस यो गीत चाहिँ मलाई एकदम धेरै राम्रो, एकदम धेरै मन छुने, एकदम धेरै राम्रो लाग्छ क्या साथीहरू कतिपय है। यो अरूभन्दा पनि के छ भन्दाखेरि साथीहरू देश यो देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गरौँ आजै सचाए आफूलाई भन्ने गीत चाहिँ यो चाहिँ कस्तो दामी छ साथीहरू। यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। अनि साथै त्यो अर्को छ नि लास्टमा यो देशको ढुङ्गा माटो यही देशको कर्म, यसले पनि सुन्न आउँदैछ साथीहरू। अब यसलाई मेरो गीत त साथीहरू यो यसलाई सुन्दरीलाई मात्र मन पऱ्यो क्या, नजिक नजिक आउँछ त कान थाप्दै साथीहरू। आयो कति हाँस्नु हो साथीहरू। त्यस्तै हो साथीहरू। अब हजुरहरूले पनि अब राम्रोसँग मनाउँदै हुनुहुन्छ होला आजको होइन नयाँ वर्ष सबैको चाहिँ होइन। अब जस आउँदा यस 2083 भरि चाहिँ हजुरहरूको जीवनमा होइन एकदम धेरै खुसी शान्ति चाहिँ छाइराखोस्। अनि यहाँहरूको जुन जति पनि नयाँ कुराहरू है, नयाँ कुरा नयाँ कामहरू के के थालनी गर्नुभएको छ सबैजना को चाहिँ यही वर्षमा चाहिँ पुरा होस् होइन साथीहरू। अब त्यही त नि, अब कसैले नयाँ अध्यायहरू सुरुवात गर्दै हुनुहुन्छ होला, त्यो सुरुवातहरू सबै यही सालमा चाहिँ पुरा होस् भन्ने साथीहरू। हामीले जति पनि हाम्रो 2082 गत 2082 सालमा साथीहरू हाम्रो जति दुःख कष्टहरू बित्यो नि, हाम्रो जति दुःख कष्ट बित्यो बिते सँगसँगै साथीहरू हामीलाई जस 2082ले हामीलाई दुःख कष्ट दिनुका साथसाथै साथीहरू त्यो दुःख कष्टलाई होइन एउटा जुझ्नका लागि साथीहरू हामीलाई एकदम धारिलो होइन दह्रो एउटा दरिलो पिलर बनायो नि त होइन, सङ्घर्ष गर्न सिकायो। त्यस्तै हो साथीहरू, हर कुरा समस्या मात्र ठुलो कुरो होइन। समस्या यदि कसैको जीवनमा समस्या आउँछ भने साथीहरू त्यो अवश्य, किनभने उसको जीवन सुधारको लागि आएको भनेर सम्झाउनुपर्छ। त्यस्तै हो साथीहरू। अब हाम्रो 2082लाई अब यत्तिकै साथीहरू सम्झिँदै होइन ती 2082 सालको यादहरू हामीले 2083मा लिँदै गर्दा साथीहरू कतिपय 2082मा पुरा गर्न नसकेका सपना, अधुरा सपनाहरू चाहिँ साथीहरू हामीले 2083मा चाहिँ के गर्ने त त्यसलाई पुरा गर्ने, यो पनि हाम्रो एउटा पुरा गर्ने एउटा मार्गदर्शन हो 2083 भन्दै साथीहरू। जाँदा जाँदै यहाँहरूलाई फेरि पनि 2083 सालको चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै साथीहरू, मलाई पनि व्यक्त गर्दै साथीहरू, म यहाँहरूकै साथी जङ्ग सर आजको मेरो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। भोलिको नयाँ अर्को भ्लगमा भेट्ने नै छु भन्दै साथीहरू, see you guys, love you all.